अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जेसीज यात्रामा। कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हरेक एपिसोडमा जेसीज गतिविधि अनि जेसीज यात्राका बारेमा कुराकानी गर्नेछौँ। नेपाल जेसीज र जेसिआई वर्ल्डसँग पनि कनेक्ट गर्ने हामी गर्दैछौँ। विगत हामीले 5 वर्षदेखि जेसीज यात्रालाई अगाडि बढाएका छौँ र जेसीज गतिविधि, जेसीज यात्रा र व्यक्ति विशेष अनि नेपाल जेसीज अनि नेपाल जेसिसका विभिन्न शाखा अध्यक्षज्यू र जेसीज विशेष कार्यक्रम नेपालको एकमात्र विशुद्ध जेसीज कार्यक्रम जेसीज यात्रामा आज हामीसँग हुनुहुन्छ नेपाल जेसीज वर्ष 2025 का राष्ट्रिय उपाध्यक्ष जेसी उज्जवल काबरा। उहाँ एनसिडी सप्तरीका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र सफल मेडिसिन अथवा मेडिकल व्यवसायी पनि हुनुहुन्छ उहाँ। र हाल उहाँ एरिया एका 14वटा शाखाका असाइन भिपी पनि हुनुहुन्छ र उहाँले अहिले जुन असाइन शाखाहरूमा दौरानमा चाहिँ उहाँले के देख्नुभयो र नेपाल जेसिसले 2025मा के गर्दैछ र अब के के कामहरू बाँकी छन् भन्ने कुराहरूलाई आज हामी यस जेसीज यात्रामा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नेपाल जेसीज वर्ष 2025 का राष्ट्रिय उपाध्यक्ष जेसी उज्जवल काबरा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
सर्वप्रथम यहाँको जेसीज यात्रा कहाँ र कहिलेबाट सुरु भयो?
मेरो जेसीज यात्रा मैले आफ्नो एजुकेसन कम्प्लिट गरेर नेपाल फर्किँदाखेरि लोकल च्याप्टरबाट मलाई कसै दाइले अप्रोच गर्नुभयो कि तपाईँ जस्तोको युवा जेसिसमा लाग्नुपर्छ, यो जेसिसको लागि पनि एउटा ऊर्जावान कोही क्यान्डिडेट आयो भने त्यसले सँगसँगै अरू 10वटा ऊर्जावान क्यान्डिडेटलाई मोटिभेट गरेर जेसिसतर्फ र जेसिसको स्तर बढाउन चाहिँ काम लाग्छ। त्यही भएर मैले 2012मा जेसिस जोइन गरेको थिएँ र 2012देखि निरन्तरता मैले अहिलेसम्म जेसिसमा आबद्ध भएर मैले भेरियस त्यो पोस्टहरूमा बसेर त्यसको गरिमालाई बुझेर र आज यहाँसम्म आइपुगेको छु।
को फर्स्ट पहिलो पाइला चाहिँ कुन जेसिसबाट सुरु भयो त?
यो जर्नीमा मैले त यसरी अब च्याप्टर भिजिटको दौरान चाहिँ फर्स्ट पाइला चाहिँ मैले गछिया जेसिसमा हालेको थिएँ। त्यस पछाडि अब यो बढ्दै गयो। आज यो सेम डेमा मैले चाहिँ 7वटा च्याप्टर भ्याएको छ। सो जेसिसले हामीलाई टाइम म्यानेजमेन्ट पनि सिकाएकै छ। यसले चाहिँ लिडरसिप सँगसँगै personality development as well as म्यानेजमेन्टको धेरै लेसन्सहरू चाहिँ सिकाउने त्यो ट्रेनिङ माध्यमबाट सिकाउने गरिन्छ।
वास्तविक जेसिस चाहिँ के हो यहाँको विचारमा?
वास्तविक जेसिस चाहिँ एउटा ट्रेनिङ इन्स्टिट्युट हो। हामीले यसलाई सामाजिक कुनै अर्गनाइजेसन भनेर चिन्नु एकदम रङ कन्सेप्ट हो। मैले चाहिँ यसलाई एकदम as a pure training institute हेरेको छु।
अब जस्तो तपाईँले जेसिसमा करिबन 2012देखि हाल हेर्नु भने 13-14 वर्ष, 13 वर्ष चाहिँ तपाईँले व्यतीत गर्नुभयो नि, जेसिसबाट तपाईँले के पाउनुभयो?
जेसिसबाट मैले मेरो personality development as well as leadership स्किल्सलाई enhance गरेको छ र मैले डिफ्रेन्ट ट्रेनिङ्सहरू जो अरू कुनै अर्गनाइजेसनले त्यसरी प्रोभाइड चाहिँ गर्ने गरेको छैन। इनिसियली मलाई टोस्ट मास्टर्स भन्ने एउटा थाहा थियो मैले कलेजिङ पढ्दा, तर पछि आएर हेर्दा जेसिस चाहिँ यहाँ एकदम एक्टिभ रहेछन् भनेर मलाई थाहा भयो र जेसिसले जुन parliamentary procedure, public speaking training, induction training, meeting procedure training, report writing training जस्ता धेरै ट्रेनिङ्सहरू प्रोभाइड गरिरहेको छ र अन्टरप्रिनरसिप लेभलको बिजनेस ट्रेनिङ्सहरू र हाम्रो जुन सेक्टर्सहरू बाँडिएको छ त्यसमा यो जेसिसको ट्रेनिङ्स प्राप्त गरेर हामीले आफ्नो personal life as well as व्यवसाय, बिजनेस र आफ्नो अरू अर्गनाइजेसनमा पनि यसको धेरै लाभ उठाउन सक्छौँ।
अब नेपाल जेसिस 2025 एक्टिभली अगाडि बढ्दैछ। अब लगभग लगभग मिड टर्म हामी आइसकेका छौँ। कहाँसम्म पुग्यौँ त? नेपाल जेसिसको जुन 2025को मिसन भिजन अन्तर्गत यहाँहरूले नेसनल प्रेसिडेन्टज्यूलाई साथ दिँदै आउनु पनि भएको छ। कतिवटा बोर्ड मिटिङहरू सक्नुभयो, तपाईँहरूले कस्ता कस्ता कार्यक्रम गरिसक्नुभयो र अब योजनाहरू के छन्?
हामीले 2025लाई इनिसियली हेर्ने हो भने जनवरीबाट हाम्रो कार्यकाल स्टार्ट भएको थियो र यो एक्ज्याक्टली हामी मिडमा आइपुगेका छौँ। र यो हेर्दा हामीले यसपालि धेरै कुरा नयाँ इन्ट्रोड्युस गरेका छौँ नेपाल जेसीज अन्तर्गत। इन्टरनेसनल जेसिसको फ्रेममा बसेर हामीले इन्टरनेसनल स्ट्यान्डर्ड्सलाई मेन्टेन गरेर धेरै प्रोग्राम्सहरू अगाडि ल्याएका छौँ। अहिलेसम्म नेपाल जेसिसले कहिले पनि सिवाई भन्ने चाहिँ यो प्रोग्राम ल्याएको थिएन। यो चाहिँ लोकल च्याप्टर्स अन्तर्गत हामीले अगाडिसम्म लग्यौँ र सिवाईको विनरलाई एसप्याक नेपाल जेसिसले आफ्नो तर्फबाट लाने फैसला चाहिँ गरेको छ र भोलि नै एसप्याकको लागि हाम्रो विनर सुरङ्गा जेसिसको हुनुहुन्छ, उहाँ चाहिँ जाँदै हुनुहुन्छ। र त्यस्तै गरी प्रोग्राम्सहरूको क्याटेगोरी हेर्नु भयो भने हामीले लोमनोम र काउन्सिलर्स एकाडेमी, यो त हाम्रो सेट प्रोग्राम्सहरू हो र बिजनेस एकाडेमी हामीले सकाएको छौँ भर्खरै इन्द्रपुर जेसिसले। र आउने जुन हाम्रो नेपाल एकाडेमी छ त्यो चाहिँ कोहलपुरमा हुने छ र टट चाहिँ हामीले धरानमा अलरेडी सकाइसक्यौँ र टटले यहाँका वरिपरिका शाखाहरूले धेरै सहभागिता देखाएर उहाँ चाहिँ एकदम उल्लास छन् कि टट एक्चुली एउटा धेरै राम्रो प्रोग्राम छ र ट्रेनिङ प्रोग्राम छ जसले अगाडि चाहिँ ट्रेनर्सहरूलाई उत्पादन गर्ने र हाम्रो यो ट्रेनिङकै संस्था भएको कारणले गर्दा जेसिसभित्रै यो ट्रेनर्सहरू काम लाग्ने हुन्छन् अगाडि।
अब यहाँले बताइसक्नुभयो नेपाल जेसिसले 2025ले नयाँ कुराहरू ल्यायो र अब इन्टरप्रेनरसिपलाई चाहिँ भनौँ न नेपालदेखि लिएर एसप्याकसम्म अब पुर्याउँदैछ, फर्स्ट टाइम डेब्यू गरेको छ र जुन चाहिँ एउटा सराहनीय कार्य पनि छ। र तपाईँ अहिले शाखा भिजिटको दौरानमा हिँड्नु भएको छ नि त, यो असाइन भिपीको काम कर्तव्य र अधिकार, त्यसरी शाखा भिजिटको औचित्य चाहिँ के हो त?
शाखा भिजिटको एक्चुअल पर्पस तपाईँले बुझ्नुभयो भने असाइन भिपीले शाखालाई चिन्नुपर्छ। एटलिस्ट उहाँले असाइन भएको नेसनल प्रेसिडेन्टले हामीलाई भिपीहरूलाई एउटा 14 या 16 या जति पनि शाखाहरू असाइन गर्नुभएको छ त्यो शाखामा हामी भिजिट गरेर त्यो शाखाको as a bridging the gap between Nepal Jaycees र लोकल च्याप्टरको हामीले ब्रिजको काम गरिदिने गर्छौँ र उहाँको केही जिज्ञासा छ, केही क्वेसन छ, केही असन्तुष्टि छ भने त्यो हामीले त्यो नेपाल जेसिस माध्यमबाट त्यसलाई चाहिँ पुरा र स्पष्टीकरण गर्ने काम गरिदिन्छौँ। रिपोर्टिङको केसमा हेर्ने हो भने हामी चाहिँ त्यो रिपोर्टलाई माथि पुर्याउँछौँ र हामी चाहन्छौँ कि हाम्रो कुनै पनि शाखा चाहिँ कुनै पनि प्रोग्रामबाट वञ्चित चाहिँ नरहोस्, सबले इक्वल अपर्च्युनिटी चाहिँ पाओस्। र यो भन्दा भन्दै हामीले सजेसन दिने काम चाहिँ एकदम वाइज सजेसन भन्ने, कसैलाई कहीँ अडचन आइरहेछ, केही अड्किरहेछन्, कुनै काम अड्किरहेछ भने हामीले सघाइदिने काम गर्ने हो।
अब तपाईँ राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ र नेपाल जेसिसलाई बुझेर आउनु भएको छ, 12-13 वर्षको यात्रा पनि गर्नुभएको छ नि त। जेसिआई वर्ल्डले ल्याएका मिसन भिजन जस्तो जसरी हेनरी गिसेनवायरले ल्याउनु भएको छ, जुन डाक्टर भेखबहादुर थापा नेपालको फाउन्डर प्रेसिडेन्टज्यूले ल्याउनु भएको छ, यी कुरासँग चाहिँ अहिले जेसिसका च्याप्टरहरू र जेसिसका च्याप्टर प्रेसिडेन्ट अथवा स्पेसली काउन्सिलरहरूले अलिकति बाटो बिराउँदै गएको हो कि सही ट्र्याकमा नै सही बाटोमा हिँड्दै हुनुहुन्छ, के छ यो धारणा तपाईँ?
मेरो धारणा के रहेछ भने हामी क्वालिटीभन्दा क्वान्टिटीमा अहिले बेसी ध्यान दिने गरेका छौँ। सो च्याप्टर्सलाई अरू अगाडि त्यो वृद्धि नगरेर एटलिस्ट एक्जिस्टिङ जो च्याप्टर्स छ त्यसलाई नै क्वालिटी मुक्त क्वालिटीको हिसाबले हामीले अरू परिपूर्ण गरिदियो भने त्यो एकदम राम्रो हुन्छ जेसिसको पार्टमा। र जेसिआई वर्ल्डले जसरी हामीलाई जुन जेसिआई फ्रेमवर्क भन्छ या उहाँको सेट एउटा प्रोग्रामको अन्तर्गत हिँड्न भन्छ, त्यो हिसाबले शाखाहरू हिँड्नुपर्छ र त्यो नेपाल जेसिसले ट्र्याक राख्ने कुरा हो। र नेपाल जेसिसको अन्तर्गत हामी जुन लोकल च्याप्टर्सहरू हेर्छौँ यहाँ चाहिँ यङ्स्टर्सको अलि कमी चाहिँ महसुस भइरहेछ, किनभने नेपालको दृष्टिकोण हेर्ने हो भने आज भोलि सबजना विदेशकै कुरा गर्छन् र विदेशको कुरा गरेपछि सबलाई त्यो लाइफस्टाइल राम्रो लागिरहेछ, तर त्यसको मेरिट्स डिमेरिट्स जसरी हरेक कुराको मेरिट्स र डिमेरिट्स हुन्छ त्यसको पनि मेरिट्स र डिमेरिट्स छ। विदेशमा लाइफ यतिको इजी चाहिँ छैन, यो चाहिँ म तपाईँको च्यानल माध्यमबाट सबलाई भन्न चाहन्छु, विदेश हामीले टाढाबाट हेरेर मात्र राम्रो लाग्छ, त्यो 7 दिनमा एउटा पोस्ट गरेको फोटो हेर्दा मात्र राम्रो लाग्छ, तर उहाँहरू कुन गतिविधि, कुन दिनचर्याबाट आफूलाई एक्सपिरियन्स गरी गुजार्नुहुन्छ, कुन मेहनतले पैसा कमाउनुहुन्छ, त्यो चाहिँ इजी छैन। र म युथहरूलाई यही भन्न चाहन्छु, तपाईँ नेपालमै बसेर, आफ्नो देशमै बसेर केही गर्नुभयो भने यो नेपाल जेसिसले पनि त्यो अन्टरप्रिनरसिप लेभलको र बिजनेस लेभलको ट्रेनिङ्सहरू पनि प्रोभाइड गर्न गराएको छ। त्यसमा तपाईँहरूले केही न केही अपर्च्युनिटी 100% देख्नुहुन्छ र आफ्नो यो देशलाई त्यसरी नै बनाउनुहुन्छ, देश सँगसँगै जेसिस, नेपाल जेसिस पनि बन्छ।
जस्तो अहिले कतिपय अवस्थामा जस्तो नेपाल जेसिसले 2025 तपाईँहरूको भनौँ न टिमले चाहिँ जुन डेब्यू गर्दै गर्नुभएको छ त्यो एउटा सराहनीय छ र कता कता नेपाल जेसिस र काउन्सिलरहरू बिचको जस्तो त्यसै गरी बिओटीहरूको बिचको चाहिँ अलिकति तालमेल नमिल्दाखेरि नि, जस्तो नेपाल सरकारसँग टाइअप गर्ने कुराहरू, स्थानीय निकायहरूसँग टाइअप गर्ने कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो छ भन्छन् नि नेसनल बिपीज्यू। तपाईँको धारणा यो कुराहरूमा चाहिँ के छ? तपाईँ पनि त्यो बोर्डभित्र पुगिसक्नु भएको छ, त्यहाँनिर हुनुहुन्छ, हेरेर जाँदाखेरि के छन् त त्यहाँ समस्याहरू चाहिँ?
अब हामीले हेर्ने भने गभर्मेन्ट लेभलमा एमओयु साइनको विषय आउँछ। यो चाहिँ मैले मेरो बुझाइअनुसार इम्पोसिबल चाहिँ छैन, पोसिबल चाहिँ छ। It is just अलि टाइम टेकिङ प्रोसेस हो। गभर्मेन्टको प्रोसेस टाइम टेकिङ हुन्छ, यो हामीलाई सबलाई आबद्ध हामी छौँ। हामी त्यति एक्टिभ गभर्मेन्ट स्केड्युलमा छैनौँ र यो टाइम प्रोसेस अलि लामो भइरहेछ। It might take time, but then यो कहिले न कहिले हुने नै हो र यो एकचोटि भयो भने यो आगामी कोही पनि राष्ट्र अध्यक्ष हुँदा या कोही पनि बोर्डमा हुँदा उहाँहरूलाई एउटा सहज वातावरण र सहज बाटो देखाइदिने काम गर्छ। जसरी कि यसपालि हामीले एमओयु साइन गरेका छौँ नोबेल ब्याङ्कबाट, एमओयु साइन गरेका छौँ हाम्रो advertisement member as in the partner Annapurna मिडियाबाट। So यसले चाहिँ एक स्टेप अगाडि बढ्ने चाहिँ काम हाम्रो लागि गर्दैछ र आउने फ्युचर जेनेरेसनको लागि पनि यो चाहिँ बाटो देखाइदिने काम भएको छ।
अब कुराकानी गरौँ, जस्तो एउटा शाखाहरूले चाहिँ अवार्ड पाउने होडमा कार्यक्रमहरू गरेको देखिन्छ है, त्यहाँनिर शाखाहरूलाई रिवार्ड गर्ने र पनिसमेन्ट गर्ने पनि कुराहरू छ नि त। अब रिवार्ड राम्रो कार्यक्रम गर्दा हामी रिवार्ड गर्छौँ, त पनिसमेन्ट गर्ने कुराहरूमा चाहिँ भनौँ न के छ नि त रिवार्ड गर्ने क्राइटेरियाहरू र पनिसमेन्टमा चाहिँ एउटा शाखा जाने चाहिँ त्यसका क्राइटेरिया अथवा कुनै शाखाले कस्ता खाले भनौँ न अब कार्य गर्दाखेरि चाहिँ पुरस्कृत हुन्छ र कस्ता खाले कार्य गर्यो भने ऊ दण्डित हुन्छ अथवा उसले पनिस पाउँछ।
अब नेपाल जेसिसको खण्डमा त लोकल च्याप्टर्सहरूले नेपाल जेसिसले रिले गरेको कार्यक्रम एज वेल एज जेसिआई फ्रेमवर्कभित्र बसेर जुन कार्यक्रमहरू हुन्छ, सेट कार्यक्रमहरू, त्यो फलो गर्यो भने सबलाई रिवार्डको सिस्टम छ। यसपालि हामीले त्यो मेडल सिस्टम ल्याएका छौँ, gold medal, silver medal and bronze मेडलको category राखेका छौँ। पनिसमेन्ट भन्ने पर्टिकुलर कुनै पनिसमेन्ट चाहिँ छैन, तर त्यो ब्रोन्ज मेडल पाउनेले उसले चाहिँ एउटा अलि उत्साह गरेर नेक्स्ट क्वार्टरमा चाहिँ म पनि गोल्डमा पढ्नुपर्छ भनेर एउटा उत्साह चाहिँ हुन्छ भनेर त्यो क्याटेगराइजेसन राखेको छ।
जस्तो गोल्ड मेडल कस्तोले पाउँछ होइन, अनि त्यो मेडलहरूका क्राइटेरिया अनुसार कस्तो कस्तो कार्यक्रम गर्दाखेरि उहाँहरूले पाउनुहुन्छ त?
यो क्याटेगराइजेसन चाहिँ कसरी स्कोरिङको क्याटेगराइजेसन छ, यसमा चाहिँ जसरी जेसिआई फ्रेमवर्कको प्रोग्राम्सहरू, जेसिआईले एलोकेट गरेको प्रोग्राम्सहरू, तपाईँको त्यो शाखाको virtual presence in the program as well as physical presence in the program र आफ्नो शाखाले प्लान अफ एक्सन सबमिट गरेको आधारमा तिनीहरूले प्लान अफ एक्सन अकर्डिङली नै प्रोग्राम्सहरू निर्धारित समयमा गरेर हुनुहुन्छ कि गरेर हुनुहुन्न भनेर यो हिसाबको क्याटेगराइजेसनमा स्कोरिङ हुन्छ। स्कोरिङ भइसकेपछि त्यो स्कोरिङले एउटा 110 मार्क्समा जसले जति पाएको छ त्यो स्कोरिङ अन्तर्गत चाहिँ त्यो गोल्ड क्याटेगोरी या सिल्भर क्याटेगोरी या ब्रोन्ज क्याटेगोरीको क्याटेगराइजेसन गरिने गरेको छ।
राष्ट्रिय उपाध्यक्षज्यू, अब कुराकानी गरौँ जस्तो के छ भने एउटा शाखाले कुनै भनौँ न एउटा शाखाले एउटा कुनै कार्यक्रम गर्न सकेन राष्ट्रिय लेभलको भने त्यो शाखालाई कस्तो खाले कारबाहीहरू हुन्छ त? मानिलियो एउटा कुनै नेपाल जेसीले कुनै कार्यक्रम म गर्छु भनेर लियो, पछि म टेक्निकली गर्न सक्दिनँ भन्यो भने त्यो शाखाले कारबाही हुन्छ कि हुँदैन, कस्तो खाले कारबाही हुन्छ?
यसको बारे एक्ज्याक्टली मलाई चाहिँ ज्ञान चाहिँ भएन कि विधानमा कुनै प्रावधान छ कि छैन कि कारवाही गर्ने, तर तपाईँको आफ्नो इज्जतमाथिको कुरा आउँछ। यो कुनै शाखाले अगर नेसनल कार्यक्रमको लागि बिड गरेछ र त्यो भोलिको दिनमा असक्षम हुन्छ भने त्यसले चाहिँ आफ्नो रेपुटेसन कसरी सो गर्छ नेपाल जेसिसलाई, त्यो चाहिँ तपाईँहरू पछिल्लो दिन पनि यस्तो कुराहरू भएको छ र तपाईँहरूलाई एकदम तपाईँ आफै जेसिसको एउटा फलो गरेको मान्छे हुनुहुन्छ, सो तपाईँलाई थाहा छ कुन हिसाबको उहाँहरूको नेगेटिभ इम्प्याक्ट चाहिँ जान्छ विदिन जेसिस लोम अरू च्याप्टर्सहरूमा। र मैले यो भने जब हामी सक्षम हुन्न भने हामी त्यो प्रोग्रामको लागि बिड या अगाडि चाहिँ बढ्नुहुन्न, किनभने त्यो गर्दा गर्दै हामीले अरू कसैको अपर्च्युनिटीलाई मिस गरेको हुन्छौँ र भोलिका दिनमा ऊ चाहिँ त्यो मोटिभेटेड, त्यतिको मोटिभेसन बोकेर नहुन सक्छ त्यो बिडिङ एकचोटि हारिसकेपछि। सो यो चाहिँ पनिसमेन्ट एक्ज्याक्टली कसरी हुन्छ त्यो चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन।
जस्तो अब त्यो चाहिँ जस्तो यहाँ राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ होइन, त्यो कुराहरू अब टेक्निकली जस्तो गत सालको एउटा शाखाको उदाहरण लियौँ, जेसिआई मेचीनगर लेडी गर्नको लागि अन्तिम चरणमा एरिया एक कन्फरेन्स गर्ने कुराहरू पुग्यो इक्जाम्पलको लागि, तर पछि विविध कारणवशले म सक्दिनँ भने नेपाल जेसिस लेडी, नेपाल जेसिसले ओके अब सकिँदैन भने अर्को शाखालाई दियो। तर अहिले पनि तपाईँहरूलाई पनि घचघचाइराखेको अवस्था के छ भने ल ठिक छ नेसनल प्रोग्रामहरू त त्यहाँ भएनन्, तर त्यहाँबाट चाहिँ अब राष्ट्रिय पदाधिकारीहरूमा कुनै जस्तो नेसनल भिपीमा चाहिँ म क्यान्डिडेट दिन जान्छु भन्दाखेरि पनि अहिले गत सालको जेनरल एसेम्ब्लीबाट नै कारबाही भएको छ, त्यो लेखिएको छ र जान पाइँदैन भनेर त्यो शाखाको अब भनौँ न अध्यक्ष अगाडि जाने कुराहरू चाहिँ गरिरहनु भएको छ। तपाईँ पनि एज ए साइन भिपी हुनुहुन्छ, के छ तपाईँले चाहिँ यी कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्नु भएको छ छैन? यो कुराहरू चाहिँ आइराखेका छन् बाहिरबाट र मिडियामा आएको कुराहरू पनि छ। जस्तो त्यो शाखाले अब ल ठिक छ नेसनल प्रोग्रामहरू पाएन होला, तर आएको प्रेसिडेन्ट त उहाँ त त्यो कुरामा त उहाँलाई कुनै मुछिनु भएको छैन। म नेसनल पदाधिकारीको रूपमा चाहिँ म चाहिँ भनौँ न अगाडि बढ्छु भन्दाखेरि किन रोकावट हुन्छ अथवा जेनरल एसेम्ब्लीबाटै कारवाही भएका छन् भनेर, तर पनि त्यो कुनै एउटा एभिडेन्स बेगारै त्यो कुराहरू गरिरहेको छ नि।
त्यो पक्कै पनि तपाईँले सही भन्नुभएको कुरा हो। यो एभिडेन्स नपुगेर र एभिडेन्स नभएर यो बाहिर चाहिँ आएको छ, तर विधानमा यस्तो केही प्रावधान नभएको मलाई अहिलेसम्म जति थाहा छ त्यो म भन्न चाहन्छु। र यो चाहिँ म अब तपाईँलाई अब यो मार्फत हो या जेएलसी मार्फत हो, मैले पक्कै पनि यो कुरालाई सहज तरिकाले राम्ररी बुझेर म तपाईँको अब पोडकास्ट मार्फत हो या तपाईँलाई मेल मार्फत हो, म चाहिँ यसको एन्सर चाहिँ दिने हो। तर अहिले चाहिँ म 100% केही पनि स्योर भएर यो चाहिँ भन्न सक्दिनँ। यसको एक्चुअल तपाईँको के कारवाही हुन, मतलब कारवाही एक्चुअली गर्न सकिन्छ कि रोक्न सकिन्छ, कोही नेसनल पदाधिकारी जानु इच्छुक हुनुहुन्छ भने त्यसलाई रोक्न सकिन्छ, त्यो चाहिँ मलाई अहिले त्यो ज्ञात भएन।
जस्तो यो के कुरा आएको छ भने भनौँ न गत साल जुन भनौँ अहिलेको आइपिपीज्यूले चाहिँ जुन किसिमले चाहिँ अब त्यो खाले कारवाही गरिरहेछ, त्यसै गरी असाइन इबिबी 2024ले पनि त्यो कुराहरू गरिराख्ने र हामीले ल कहाँ कारवाही गरेको छ त्यो देखाइदिनुहोस् न भन्दाखेरि त्यो देखाउन चाहिँ एसाइन भिपी अहिलेको जुन जेसिआई मेचीनगर लेडीको समस्या त्यहाँको एसाइन भिपी राघव कोइरालाज्यूले पनि भन्दाखेरि मलाई यो कुराहरूमा चाहिँ मलाई पनि यो कुरा चाहिँ अलिकति प्रेसर आयो, यो कुरा म पनि अननोन छु भनेपछि अहिलेको बोर्डमा नै ताकत त्यो छ नि त। त्यो चाहिँ भनौँ न एउटा 2024मा एउटा भयो भने एउटा नेपाल जेसिसको एउटा विधान छ, अहिलेको भनौँ न टिम छ, बोर्ड छ, ल ठिक छ एउटा नेसनल प्रोग्राम भनौँ न नेसनल प्रोग्राम गर्नु सकेन कुनै अब आर्थिक भयो होला, फाइनेन्सियल क्राइसिस भयो, टेक्निकल कुराहरू भयो, तर आउने पिँढीलाई त अगाडि बढ्न जानु दिनु पऱ्यो नि त। यो कुराहरू चाहिँ जस्तो यहाँबाट चाहिँ केही चाहिँ अलिकति बुझेको नेपाल जेसिसको अहिले चाहिँ डाइनामिक भनौँ न नेसनल भाइस प्रेसिडेन्टज्यू पनि हुनुहुन्छ, त्यो हुँदाखेरि यी कुराहरू चाहिँ तपाईँबाट जस्तो अघि यहाँले पनि प्रतिबद्ध पनि गर्नुभएको छ, म कुनै माध्यमबाट म खोज्छु या तपाईँले चाहिँ आगामी बोर्ड मिटिङमा चाहिँ उठाएर, जस्तो भोलिका दिनमा डिमोटिभेट, अब जे लेडिज च्याप्टर पनि छ, एउटा राम्रो कार्यक्रम पनि गरिराखेको कुराहरू पनि यहाँलाई अवगत छ। यहाँको असाइन शाखा त नभए तापनि तथापि पनि असाइन भिपीलाई भन्दाखेरि पनि मलाई पनि गाह्रो भयो यो कुराले भन्ने कुरा आएको छ। अब यस्ता कुराहरू चाहिँ हटेर जानुपर्छ होइन नेसनल भिपीज्यू?
तपाईँले भन्नुभएको एकदम सही कुरा हो। यो म पक्कै पनि थर्ड बोर्ड मिटिङमा यसको बारे चर्चा गर्नेछु र यसको के सल्युसन छ र यो के यसरी यो हामीले यसरी नै अगाडि इक्जाम्पल सेट गर्ने हो भने यो चाहिँ नराम्रो इक्जाम्पल सेट हुन जान्छ भनेर र त्यो हिसाबले नै जुन शाखा असक्षम छ उनीहरूले एटलिस्ट, किनभने हाम्रो के छ, बिडिङ अर्कोले बिडिङ एक आइपिबीले गर्ने, त्यो प्रोग्राम चाहिँ प्रेजेन्ट प्रेसिडेन्टले, मतलब नेक्स्ट इयरको लागि हामी बिड गर्छौँ। सो यो चाहिँ अलिक कोअर्डिनेसनमा अलि गाह्रो हुन सक्छ। यो चाहिँ प्र्याक्टिकल म एक्सेप्टेन्स म बुझ्छु कि यो प्र्याक्टिकल नै हो, किनभने सब हामी एक भावको हुँदैनौँ, सबको छुट्टा छुट्टै सोच हुन्छ। सो त्यो हिसाबले यो म पक्कै पनि यो बोर्ड मिटिङमा, थर्ड बोर्ड मिटिङमा राख्नेछु र यसको बारे केही न केही कन्क्रिट जवाफ र कन्क्रिट सल्युसन लिएर तपाईँ माध्यमबाट या कुनै माध्यमबाट तपाईँ माझ यो चाहिँ रिले गर्नेछु। धन्यवाद।
अवश्य पनि त्यो आशाले अहिले आम जेसिस पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मको यो चासोको विषय आएको छ। विभिन्न शाखाहरू विभिन्न कुराहरू आउँछन्, धेरै शाखा छन्, जो स्वाभाविक हो। नेपाल जेसिसले कुशलतापूर्वक ढङ्गबाट पनि सुल्झाएका कुराहरू पनि छन्। र अब एउटा तपाईँ एउटा नेतृत्वदायी भूमिका खेलेर हिँड्नु भएको छ। जेसिसमा के देखिन्छ भन्दाखेरि अत्यन्तै खर्चालु संस्था हो, लाग्न सकिँदैन, धेरै खर्च हुन्छ त भने भड्किलो किसिमको हो र हामी त भनौँ न अलिकति गाह्रो हुन्छ कि भनेर आम तमाम युवा पिँढीहरू जो चाहिँ 18देखि 40 वर्षको अगाडि बढ्न चाहन्छन् कि पैसावालाले मात्रै लाग्ने संस्था हो कि अरूले पनि अफोर्ड गर्न सक्ने संस्था हो, यो बताइदिनुहोस् न।
यसमा म के भन्न चाहन्छु भने हामीलाई अलि स्मार्ट प्ले गर्नुपर्छ। स्मार्ट कसरी? आज हामी खर्चको कुरा गर्छौँ भने खर्च त हेर्नुहोस्, हामी घरबाट निस्क्यौँ कि खर्च स्टार्ट भइहाल्छ। तर जेसिसमा हामीले कुन मोटिभले जेसिस जोइन गरिरहेछौँ त्यो मोटिभ एकदम क्लियर हुनुपर्छ। हामी फन गर्न, हामी ओन्ली फेलोसिप गर्न, हामी ओन्ली नयाँ ठाउँ घुम्न चाहिँ जेसिस जोइन नगरौँ। हामी चाहिँ कम्प्लिटली एउटा केही सिक्ने वातावरण र केही सिक्ने इच्छा बोकेर चाहिँ जेसिस जोइन गरौँ। त्यो सिक्ने इच्छा बोकेर जेसिस जोइन गर्नुभयो भने तपाईँले पक्कै पनि जेसिस चाहिँ महँगो लाग्दैन, किनभने तपाईँले जुन आर्जन गर्नुभएको त्यो ट्रेनिङ्सहरूबाट जुन सिक्नुभएको कुरा हो त्यो पक्कै पनि त्यो मोनिटरी भ्याल्युलाई तपाईँलाई त्यो हराउन जान्छ र तपाईँले पक्कै पनि त्यो मोनिटरी भ्याल्यु केही पनि छैन भोलिको दिनमा, किनभने त्यो ट्रेनिङ प्राप्त गरेर तपाईँले अगर 20,000 इन्भेस्ट गर्नुभएको छ त्यो कुनै ट्रेनिङ प्राप्त गर्न, त्यो 20,000को ट्रेनिङबाट तपाईँले भोलिका दिनमा 20 लाख रुपियाँ पनि बनाउन सक्नुहुन्छ। त्यस्ता लाइभ इक्जाम्पल्स हामीसँग अलरेडी जेसिस माध्यममा छ। जेसिसका ट्रेनर्सहरू अब अहिले चाहिँ डिफ्रेन्ट फिल्डमा आफ्नो ट्रेनिङ्स र आफ्नो स्किल्सको थ्रुबाट आफ्नो एज अ प्रोफेसन नै यसलाई क्यारी फरवर्ड गरिरहेछन्। So take JCs as a training institute, not as a some social organization. र पैसा चाहिँ लर्निङ एज अ त्यो एक्सपेन्डिचर, लर्निङ एक्सपेन्डिचर चाहिँ सधैँ इन्क्लुड हुन्छ। आज हामी स्कुल हुँदा हामीले कम पैसामा पढ्यो होला भने तपाईँहरूले अरू कम पैसामा पढ्नुभयो होला, हाम्रो बुवा बाजेहरूले त सित्तैमै पढ्नुभयो होला भन्ने जस्तो हामीलाई सोच लाग्छ। तर त्यतिखेरको त्यो 4 आना या 1 रुपियाँ या 2 रुपियाँ पनि आजको डेटको त्यो मोनिटरी भ्याल्यु अनुसार धेरै हुन्छन्। सो यो हिसाबले चाहिँ पैसा अलिअलि खर्च हुँदा तपाईँ अप्ठ्यारो नमान्नु। जेसिसमा केही सिक्नुको लागि केही न केही इन्भेस्ट गर्नुपर्छ र सबै म्यानेजमेन्ट आजभोलि हामीलाई सब कुरा आरामदायी चाहिन्छ र लर्निङ चाहिँ आरामदायी सिचुएसनमै राम्रो हुन्छ र बेस्ट हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। यहाँलाई जन्माएको शाखा, यहाँलाई नेपाल जेसिसमा पुर्याएको शाखा र त्यहाँका पदाधिकारी र तमाम नेपाल जेसिसको परिवार र तपाईँका एसाइन शाखाहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? जुन शाखाले तपाईँलाई जन्म दियो त्यहाँका भनौँ न पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ होला, त्यसै गरी नेपाल जेसिस परिवार र तपाईँका असाइन शाखाहरूलाई अन्तिममा आफूले लागेका कुराहरू राखिदिनुहोस्।
म मेरो mother chapter as in Rajbiraj जेसीज र त्यहाँका members as well as past प्रेसिडेन्ट्सहरू, मेरा अग्रज दाईहरू, म सबलाई धेरै हृदयबाट धन्यवाद भन्न चाहन्छु, किनभने आज म यहाँ अगर बसिरहेको छु भने उहाँहरूको केही न केही त्यसमा पक्कै पनि एक न एक स्टेपहरू उहाँले मलाई सिकाएर नै पठाउनु भएको छ। उहाँले मलाई यो लायक बनाउनु भएको छ कि म आज नेपाल जेसिसलाई एउटा एज अ भिपी म प्रेजेन्ट गरेर आएको छु र राजविराजको लागि यो चाहिँ एकदम गर्वको कुरा हो। र मेरो असाइन्ड च्याप्टर्सहरू तपाईँले भन्नुभयो भने मेरो असाइन च्याप्टर्सहरू यतिका सपोर्टिभहरू छन्। मैले जसरी एउटा आफ्नो घरै पाएको छु जस्तो मलाई फिल हुन्छ। तिनीहरूले मलाई कहिले पनि अप्ठ्यारो बनाउने काम चाहिँ गर्दैनन्। तिनीहरू they are very much supported and cooperative. र मेरा समकालीन मित्रहरू पनि यत्तिको सपोर्टिभ छन्। मलाई जेसीज यात्रामा सबले सपोर्टै गरेका छन्। या त मेरो नेचर पनि त्यस्तो हो, म चाहिँ एकदम हुन्छ नि एज अ सपोर्ट म सबको कुरा सुन्छु र मैले इम्प्लिमेन्ट गर्ने चाहिँ सबको कुरा चाहिँ सुन्ने हो, इम्प्लिमेन्ट गर्ने आफ्नो हो, तर पोजिटिभ कुराहरू चाहिँ एकदम राम्ररी म रिसिभ गर्छु। र Rajbiraj Jaycees is my mother chapter. म राजविराज जेसिस बिना त मेरो अस्तित्व नै छैन। यो भन्दै म धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु मेरो सबै जेसिस मित्रहरूलाई र मलाई यहाँसम्म पुर्याइदिनु भएका महाकालीदेखि मेचीसम्मका सबै मेरा समकालीन मित्रहरू, मेरा जेसिस मनहरूमा मेरो धेरै धेरै धन्यवाद।
अब तपाईँको अन्तिममा बताइदिनुहोस्, अबको यात्रा जेसीज यात्रा कहाँसम्म पुगेर टुङ्गिन्छ? नेसनल प्रेसिडेन्टसम्म जाने यात्रा र इन्टरनेसनलसम्म जाने यात्रा के छ तपाईँको प्लान अफ भनौँ, जुन एउटा फ्युचर प्लान चाहिँ के छ?
मेरो फ्युचर प्लान चाहिँ नेपाललाई लिड गर्ने त पक्कै पनि हो र नेपाललाई इन्टरनेसनली रिप्रेजेन्ट गर्ने पक्कै हो। र यसको लागि चाहिँ मैले धेरै कनेक्सन्सहरू पनि बनाइरहेछ र आगामी दिनमा यो अगर हामीले सक्सेसफुल्ली क्यारी फरवर्ड गऱ्यो भने म पक्कै पनि नेपाललाई चाहिँ वर्ल्ड जेसिसमा रिप्रेजेन्ट गर्नेछु।
हस् त, यहाँको व्यस्त समय यस जेसीज यात्रा कार्यक्रममा दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम जेसीज यात्रामा नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष, त्यसै गरी एनसिडी सप्तरीका भाइस प्रेसिडेन्ट अनि त्यसै गरी राजविराज जेसिस वर्ष 2023का अध्यक्ष, अहिलेका पूर्व अध्यक्ष र राजविराज जेसिसदेखि लिएर नेपाल जेसिससम्मको ढोका ढकढकाउन सफल र हाल असाइन च्याप्टरसँग भिजिट गर्दै गर्दाखेरि उहाँको जेसीज यात्रा अनि जेसिसको मर्म अनि धर्म अनि कर्मको बारेमा आजको यस जेसीज यात्रा कार्यक्रममा हामीले चर्चा परिचर्चा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै जेसीज यात्रा कार्यक्रम, नेपालको पहिलो एकमात्र विशुद्ध जेसीज यात्रा चाहिँ जेसिस टक सो नेपालको एकमात्र पहिलो र यो निरन्तर रूपमा चाहिँ रेडियो, टेलिभिजन, अनलाइन टेलिभिजन मार्फत चाहिँ जाने गरेको यो जेसीज यात्रा कार्यक्रममा आज हामीले विविध जेसिस विषयहरूको बारेमा चर्चा परिचर्चा गऱ्यौँ र आजको हामीसँग यस एपिसोडमा हुनुहुन्थ्यो नेपाल जेसिस वर्ष 2025का राष्ट्रिय उपाध्यक्ष जेसी उज्जवल काबरा। उहाँसँगको जेसीज यात्रा कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत र मलाई साथ दिने कमल कठवाल र यो एसआरआई एजुकेसन कन्सल्टिङ दमक झापाको हाम्रो यो कार्यक्रमलाई पनि ब्रान्डिङ गरेको छ र यस उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जेसीज यात्रा यहीँ बिट मार्न चाहन्छु। हस्त, नमस्ते।